जुन तारमा करेण्ट हुदैन त्यहि तारमा मात्र कपडा सुकाइन्छ। त्यही भएर आफूलाई यति सस्तो नबनाऊ कि तिमीलाई सबैले प्रयोग गरून्। नमस्ते, म सपना। आज फेरि पनि तपाईहरु समक्ष केही सकारात्मक भनाइहरू लिएर उपस्थित भएकी छु। सुनेर साथ दिनुहोला, मन परेमा सेयर पनि गर्न नबिर्सनुहोला है त। गल्ती मेरै हो कि मैले यति धेरै विश्वास गरेँ, त्यही भएर आज मलाई कोहीसँग पनि गुनासो छैन। अब तिम्रो अगाडि शिर झुकाउने मेरो बानी पनि हटिसकेको छ। आँसु बगाउने त्यो पुरानो बानी पनि छैन अब। साथी, तिमी खुसी हुन चाहन्छौ भने कोही पनि मान्छेलाई आफ्नो जीवनमा आदत नबनाऊ। तिमी खुसी हुन चाहन्छौ भने कोही पनि मान्छेलाई आफ्नो जीवनमा आदत नबनाऊ। कहिल्यै कोहीसँग निर्भर नबन। तिमी आफ्नो खुसीको कारण कहिल्यै अरूलाई नबनाऊ। हो, हाम्रो वरिपरि यस्ता धेरै सम्बन्धहरू हुन्छन् जसलाई हामी चाहिन्छ। त्यही भएर एउटा सम्बन्ध टुट्यो भनेर हार नखाऊ साथी। जीवन लामो छ। यसबीच विभिन्न सम्बन्ध तिम्रो जीवनमा आउन सक्छन्, जान सक्छन्, तर तिमीले आफ्नो लक्ष्यलाई कहिले पनि भुल्नु हुँदैन साथी। तिमीले आफ्नो लक्ष्यलाई कहिले पनि नबिर्स, किनकि जब तिमी सफल बन्छौ नि, पहिला तिनै तिमीलाई लत्याउने मान्छेहरूको विचार बदलिन्छ तिमीप्रति। भुलाइदेऊ यस्ता प्रत्येक दुःखलाई र लाग आफ्नो लक्ष्यतर्फ। जसले तिम्रो मन दुखाएको थियो भनिदेऊ उसलाई, म तिम्रो काबिल छैन भनेर नसम्झिनु। तडपिन्छन् ती मान्छे जो मसँग छैन। आज ऐनाको अगाडि उभिएर आफैसँग माफी मागे मैले कि अरूलाई खुसी बनाउन खोज्दा खोज्दा मैले मेरो मनलाई यति धेरै दुखाएकोमा। त्यस्तो मान्छेलाई सम्झेर यो मन दुखाएँ जसलाई म भए नि नभए पनि केही पनि फरक पर्दैन थियो। मलाई माफ गर है मेरो मन, मलाई माफ गर। मैले मेरो ऐना अगाडि उभिएर म आफूसँग नै माफी मागे आज। कोही तिम्रो साथ छैन भनेर गुनासो नगर साथी, किनकि यो दुनियाँमा आफूभन्दा राम्रो साथी अरू कोही पनि हुँदैन। यो एउटा यस्तो साँचो कुरा म तिमीलाई भन्न जाँदैछु कि ध्यान दिएर सुन है। फ्रीमा त तिमीले तिम्रो आमा बुबाको माया मात्र पाउँछौ। फ्रीमा त तिमीले तिम्रो आमा बुबाको माया मात्र पाउँछौ, अरूमा त तिमीले केही न केही गुमाउनै पर्छ। अरूको पछाडि कुद्नुभन्दा आफ्नो लक्ष्य पछाडि कुद्ने गर साथी। साँचो खुसी जहिले हामी भित्रबाट आउँछ, बाहिरी खुसीले त जतिखेर पनि हाम्रो मन दुखाउन सक्छ। जे हुन्छ राम्रैको लागि नै हुन्छ। यसमा पीर नमान है साथी, पीर नमान। जे हुन्छ राम्रैको लागि हुन्छ। आजलाई यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नबिर्सनुहोला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनुहोला। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद, नमस्कार।